नमस्कार, म विक्रम चम्लागाई। मेरो युट्युब च्यानलमा तपाईलाई म स्वागत गर्न चाहन्छु। आज हामी दुईजना बेलबारी नगरपालिकादेखि कञ्चनरूप नगरपालिका सम्मको यात्रामा निस्किएका छौँ। साथमा हुनुहुन्छ मेरा सहकर्मी दाजु लोकेन्द्र कुमार दाहाल, जो आज हामी दुईजना कञ्चनरूप नगरपालिका जाने भनेर तय गरेर चाहिँ उक्त बाटोतर्फ हामी प्रस्थान गर्दैछौँ। ठ्याक्क अहिले हामी भन्टाबारीदेखि अगाडि बढिसके पछाडि अब हाम्रो योभन्दा अगाडिको स्थान भनेको चाहिँ कोशी ब्यारेक र त्योभन्दा अगाडि भन्टाबारी कटिसके पछाडि एक ठाउँमा हामीले चाहिँ एकछिन बिसाएर त्यहाँ एकछिन बसियो।
त्यता नखिचिकन पो त्यसै मात्रै आएर
त्यहाँभन्दा पछाडि अब हामी कोशीतर्फ अगाडि बढिसकेका छौँ। अब यो हामी अगाडि स्क्रिनमा देख्न सक्छौँ, ठ्याक्कै अहिले कोशी ब्यारेक पुल आइसकेको छ। हामी यात्रामा अगाडि बढिरहेका छौँ। एकदमै रमाइलो मौसम, गर्मी लाग्न आँटेको अवस्था पनि छ, तर पनि बिहानी पख भएको कारणले गर्दाखेरि हल्का चिसो चिसो नै छ। अझ यो त कोशी नदीको छेउछाउ पर्यो। कोशी नदीको छेउछाउमा बिहान पख चिसो चिसो नै हुँदो रहेछ। एकदमै मलाई चाहिँ चिसो नै महसुस भइरहेको छ। ठिकै छ, चिसोको मौसममा हिँड्न एकदमै रमाइलो पनि हुन्छ र कहिलेकाहीँ चाहिँ यस्तो खालको यात्राका लागि निकै रमाइलो लाग्छ। र आज हामी चाहिँ यो ठाउँमा आइसके पछाडि अलिकति भिडियो सुटिङ गर्दै जाउँ न त भनेर चाहिँ हामी यहाँनिर अलिकति भिडियो सुटिङ, अलिकति अभिनय गरे जस्तो तरिकाले भिडियो सुटिङ गरिरहेका छौँ।
हेलो, के छ दाजु?
अब भिडियो सुटिङ गर्ने, नाचगान गर्ने भन्दा पनि यसो रमाइलो गरौँ, यो कुनै दिनका लागि हाम्रो अविस्मरणीय क्षण बन्न सकोस्। फुर्सदको समय, खाली समय, बिदाको समयलाई सदुपयोग गर्दै कोशी ब्यारेक पुलमाथि यसो अलिअलि भिडियो खिच्दै हामी पनि रमाइरहेका छौँ। आशा छ तपाईँहरूलाई पनि मेरो भिडियोले केही अब रमाइला क्षणहरू, रमाइला दृश्यहरू देखाउन सफल हुनेछ।
दक्षिणतिर भारत,
हाम्रो आफ्नै ताल छ, हामीलाई त्यत्रो बाटोको बारेमा त्यति साह्रो व्याख्या गर्न पनि आउँदैन, तैपनि के गर्दैछौँ त हामी पछिका दिनमा फर्केर हेर्दाखेरि हामी कहाँ पुग्यौँ, कसो गर्दैछौँ, कसो गरेछौँ भन्ने कुराको ज्ञान होस् भन्ने उद्देश्यले चाहिँ हामी भिडियो बनाइरहेको छौँ।
उत्तरतिर नेपाल। दाजु म आएका थिएँ यहाँनिर। के छ दाजु? एकदम रमाइलो भइरहेको छ। ल, कहिलेकाहीँ यस्तो अवसर जुर्छ, बेलामा भाइ पनि छ आज हामीसँग होइन,
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन पनि सक्नुहुनेछ।
खाली छ
अब सब्सक्राइब गर्ने भन्ने कुरा आफ्नो खुसीको कुरा भयो, नगर्दा पनि खासै फरक पर्दैन।
मसँग दाजुभाइ
त्यही पनि यसो हाम्रो आफ्नो यो क्षणलाई हामीले कैद गर्ने प्रयास गरिरहेका छौँ।
अवसरले गर्दा हामी यात्रा त्यसै भन्छ
निकै रमाइलो दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले।
जाने अब
पछाडि एकदमै कोशीको नदी, कोशीको पानी देख्न सक्नुहुन्छ।
बनाउँ। योजना नबनाइकन बनाएको यात्रा चाहिँ निकै रमाइलो भयो।
अगाडि हाम्रा तस्बिरहरू कैद गरिएका छन्।
योजना बनायो भने कहाँ यात्रा हुन्छ, फ्याट्टै बनायो फ्याट्टै बनिहाल्यो कि।
हामी कोशी ब्यारेक पुलमाथि उभिएर भिडियो सुटिङ गरिरहेका छौँ।
हाम्रो यात्रा
अब एकैछिन पछाडि हामी यहाँदेखि अझै पश्चिमतर्फ लाग्नेछौँ। अब बर्मजिया हुँदै उता कञ्चनरूप नगरपालिकासम्म हाम्रो आजको यात्रा रहनेछ।
बाइकमा यहाँसम्म आएको थियो आज बाइक पनि यहाँसम्म आइसक्यो। छिटै यात्रा
आज हाम्रो यहाँ एउटा भेटघाट कार्यक्रम, आफन्त भेटघाट कार्यक्रम क्रममा हामीले चाहिँ जाँदाखेरि यसो भिडियो सुटिङ गरौँ, के कसो रहेछ भनेर चाहिँ हामीले भिडियो सुटिङ गर्दैछौँ।
कोसिला पसलको
यहाँभन्दा उता गइसकेपछि एउटा भारदह भन्ने ठाउँमा चाहिँ कङ्कालिनी मन्दिर, जुन कङ्कालिनी मन्दिर एकदमै भव्य, ठुलो, एकदमै राम्रो प्रसिद्ध मन्दिर, जहाँनिर गइसके पछाडि मन्दिरको दर्शन नगरिकन हामी अगाडि बढ्न सकेनौँ। हामीलाई एकदमै मन्दिरको दर्शन गर्न मन लाग्यो र हामी उक्त मन्दिर परिसर वरिपरि त्यहाँनिर फुलका मालाहरू, फुलहरू किनेर अब एकछिन मन्दिरमा गएर दर्शन गर्ने भन्ने हाम्रो सोचका कारण हामी मन्दिर प्रवेश गर्दैछौँ। एकदमै रमाइलो। हामी मन्दिर पूजा गरेर दर्शन गरेर हामी निस्किँदै गरेको अवस्था। अब यहाँ पश्चात हामी अझै पश्चिम जहाँनिर हामीले काठमाडौँबाट आउँदाखेरि चाहिँ पेडा पसल एकदमै
यो कङ्कालिनी मन्दिर भारदा प्रसिद्ध मन्दिर।
के भन्छ, बर्मोजियाको पेडा पसल, पुरानो बाजेको पेडा पसल, हरेक नाम छन्। असली बाजेको पेडा पसल, पुरानो बाजेको पेडा पसल, एकदमै वृद्ध बाजेको पेडा पसल, के के नामले एकदम प्रसिद्ध पेडा पसलको आसपास हामी यहाँनिर आइपुगेका छौँ। हामी जुन ठाउँमा गएका छौँ त्यो ठाउँमा हाम्रो बसाइ खासै हुँदैन। त्यो कारणले गर्दा हामी अब त्यो ठाउँ पुगिसके पश्चात चाहिँ हामी फर्किने क्रममा छौँ। अहिले अघि चाहिँ हामी जाँदै थियौँ, अब उहाँ पुगी पनि सक्यौँ र त्यो पुगिसके पछाडि हामीले आफन्तसँग भेटघाट गरेका कुराहरूलाई चाहिँ भिडियोमा कैद गर्न सकिएन। त्यो कारणले गर्दा हामी उक्त ठाउँ पुगिसके पश्चात अब फर्किने क्रममा अहिले मेरो ड्राइभिङको रूपमा सहकर्मी दाजु हुनुहुन्छ लोकेन्द्र कुमार दाहाल। म चाहिँ भिडियो यहाँ कैद गर्न गइरहेको छु। ठ्याक्कै हामी अहिले बर्मजियाको आसपासमा पछाडि देख्न सक्नुहुन्छ पेडा पसलहरू, विभिन्न प्रकारका पेडा पसलहरू यहाँनिर एकदमै च्याउसरी उम्रिएका पेडा पसल छन्। कुन पेडा असली हो कुन पेडा नक्कली हो भन्ने कुरा हामीलाई छुट्याउन गाह्रो हुन्छ। भन्नुपर्दा अब यहीँका मान्छेलाई पनि यो असली नक्कली भन्ने कुन हो थाहा हुँदैन। अब कुन तरिकाले बनाएको हुन्छ, अब बनाइमा पनि भर पर्छ होला। असलीमा चाहिँ अब चिनी सिनी मिसाएको हुँदैन अथवा केही बिस्कुट सिस्कुट मिसाएको हुँदैन होला। अनि नक्कलीमा चाहिँ अब बिस्कुटहरू के के मिसाउँछन्, त्यो कुराहरू म अलिकति यहाँ आइसके पछाडि एकदम जान्ने मौका पनि अब एउटा जान्ने इच्छा पनि जाग्यो। त्यो कारणले गर्दा म तपाईँहरूलाई यो पेडा पसल अगाडि म यहाँनिर अलिकति आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै पेडा बनिसकेको अवस्था छ। अब जुन ठाउँमा म जाँदैछु त्यो ठाउँमा आज पेडा चाहिँ सकिएको अवस्था मैले त्यहाँनिर बुझ्दाखेरि पेडा सकिएको छ।
यो पेडा यहाँ लानु होला है।
आज चाहिँ काठमाडौँबाट निकै गाडी आए। यो चुनावको कारणले गर्दाखेरि पनि गाडीहरू धेरै आएछन् र जति पेडा बनाइएको थियो बनेका पेडाहरू सबै सकियो भन्ने खालको जानकारी पाएको छु। मैले यहाँनिर सोच्दाखेरि त्यस्तै खालको कुरा आयो।
पेडा के भएर सक्यो आज?
आज धेरै पेडाहरू बिक्री भयो। त्यो कारणले गर्दाखेरि 120 केजी जति दुधको पेडा बनाएको थिएँ, बिक्री भइसक्यो।
के भयो?
आज गाडी धेरै आए भनेर यहाँनिर त्यो खालको जानकारी आयो।
सबै गाडी जति आउँछ लगिदिएर।
हामीले यहाँनिर पेडा किन्न पाएनौँ, पेडा सकिएको रहेछ।
ए भनेपछि आज सक्यो पेडा।
हामी पेडा किन्नको लागि अब अर्को पसलमा जान्छौँ।
आज त निकै राम्रो भयो नि, व्यापार निकै राम्रो भयो।
त्यहाँनिर हामी तपाईँलाई पेडा कसरी बनाउँदा रहेछन् भन्ने कुराहरू तपाईँलाई म यसै भिडियो मार्फत देखाउन गइरहेको छु।
राम्रो काठमाडौँबाट
तपाईँहरूले पनि पेडा बनाउने तरिका अहिलेसम्म देख्नुभएको छैन भने तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ।
कति बनाउनु भएको थियो पेडा?
एकैछिन पछाडि म तपाईँलाई त्यो पेडा कसरी बन्दो रहेछ भन्ने कुराको सानो क्लिप्स यसै भिडियो मार्फत तपाईँलाई देखाउन गइरहेको छु।
20 किलोको पेडा आज सक्यो? राम्रो भयो। आज त्यही भएर पुरा मुस्कान निकै राम्रो हँसिलो छ त अनुहार।
एकैछिन प्रतीक्षा गर्नुहोला। अब म तपाईँलाई यो पसलबाट त्यो पसलमा लाँदैछु जहाँनिर पेडाहरू हामी किन्न गइरहेका छौँ। यहाँनिर पेडा बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईटा ठुला ठुला कराईमा चाहिँ पेडा बनाउँदै गरेको अवस्था। यहाँ यसरी भुट्नु पर्दो रहेछ दुधलाई मजाले पुरै भुटेर पुरा यो दुध सुकाउनु पर्ने होला। यसरी बन्दो रहेछ पेडा। हामीले पेडा खाएको चाहिँ एकदम मिठो हुन्छ, तर बनाउने तरिका कतिलाई थाहा नहुन पनि सक्छ।
ठिक छ दाजु,
त्यो कारणले गर्दा मैले सानो क्लिप्समा चाहिँ यो भिडियोमा कसरी बनाउँदो रहेछ पेडा भन्ने कुरा यहाँ थोरै मैले देखाएँ। अब हामी अलिकति पेडा यहाँ किनौँ न त भन्ने हिसाबले पेडा किन्नका लागि हामी अगाडि बढिसकेका छौँ।
यहाँ सक्यो, अब यहाँ छ।
आजको दरभाउ चाहिँ यहाँ पेडाको 1 केजीको 900 रुपियाँ अरे। हामीले 900 रुपियाँ केजीले 1 केजी यहाँ पेडा किन्ने।
लु मलाई पनि हेर्नु त, तपाईँको यहाँ भिडियो खिच्दैछु म।
अलिकति थोरै चाखौँ न कस्तो रहेछ पेडा, गुलियो छ छैन भनेर यहाँ अलिकति चाख्यो भने र हामीले चाहिँ अलिकति यसो पेडा घरमा पनि यसो कोसेली जस्तो पनि प्रसाद जस्तो पनि भनेर चाहिँ अलिकति पेडा भनेर हामी यात्रामा अगाडि बढिसकेका छौँ। हाम्रो यात्रा अब बेलबारीतर्फ हुँदैछ। हामी जुन ठाउँमा हिँडेका थियौँ त्यो ठाउँमा पुगिसकियो। हाम्रो यात्रा त्यहाँसम्मको यात्रा सकिसके पछाडि हामी अब फर्किने क्रममा छौँ। अब हामीले बाटोमा फर्किने क्रममा कोशी टप्पु पनि जाने भन्ने कुरा थियो, तर समय परिस्थितिका कारणले गर्दा अलिकति मौन अवधि अहिले चुनावको बेला पनि त्यो कारणले गर्दाखेरि कोशी टप्पुतिर नजाने भन्ने कुरा भयो। त्यो कारणले गर्दा आज हामी ठ्याक्कै सिधै अगाडि बढ्छौँ। एकदम हामी त्यो ठाउँबाट अगाडि बढ्यौँ। अब हामी एकैछिनमा फेरि पुनः कोशी ब्यारेकतिरै प्रस्थान गर्दैछौँ। बाटोमा ढोकाबारी हुँदै हामी अगाडि बढ्छौँ। हामी फेरि पुनः कोशी ब्यारेक आइपुगेका छौँ। हामी कोशी ब्यारेकमा यसरी भिडियो सुटिङ गरिरहेका छौँ, एकदमै राम्रो। त्यो कारणले गर्दा पनि हामीले यो दृश्यलाई कैद नगरिकन रहन सकिएन। त्यो कारणले गर्दा मैले पुनः कोशी ब्यारेकको पुललाई कैद गर्नका लागि हाम्रो भ्लगमा राख्न म अगाडि बढिरहेको छु। एकदमै लामो छ पुल।
कारणले गर्दा पनि एकदमै 50 वर्षको आयु अरे यो पुलको, तर अब 50 वर्षको आयु भए पनि अब यसलाई फेरि रिप्लेस कहिले गर्ने, जस्तो भए पनि अब हामी यो ठाउँमा आइपुग्यौँ, हेऱ्यौँ, एकदमै रमाइलो। नजाने साथीहरूले यो भिडियो मार्फत पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। कोशी पारीको पुल यस्तो छ। यहाँ जम्मा 52वटा ढोका छ अरे। अनि अलिकति आपतकालीन अवस्थामा बिस्तारै बिस्तारै गर्दै ढोका खोलिन्छ। बर्खाको समयमा एकदमै पानीको बहाव एकदमै बढेको अवस्थामा चाहिँ एउटा दुईवटा गर्दै आवश्यकता अनुसार 52वटै ढोका खोलिन्छ, जसले एकदमै यो कोशीको पुललाई बिहारको दुःख पनि भनेर बुझिन्छ। किनभने 52वटा ढोका खोल्दाखेरि त यसले बिहारलाई जलमग्न बनाउँछ। त्यो कारणले गर्दा पनि यसलाई बिहारको दुःखको नामले पनि चिनिन्छ अरे। अब अहिले त यो पानी सुकिसकेको अवस्था छ, खासै पानीको चाप त्यत्रो देखिँदैन। त्यही पनि अब ठुलो नदी, जतासुकै नदी देखिए तापनि ठुलो ठुलै हुन्छ। त्यो भएकोले गर्दा पछाडि एकदमै हामी पानीको देख्न सक्छौँ। अहिले अब अलिक घाम लागिसकेको अवस्था छ, अलिकति गर्मी पनि छिप्पिँदै गएको अवस्था छ। यात्राको क्रममा लोकेन्द्र कुमार दाहाल पनि एकदमै उहाँले यात्रालाई सहजतापूर्वक उहाँले ड्राइभ गरिराख्नु भएको रहेछ। अब हाम्रो कोशीको पुल पनि सकिएको छ। अब हाम्रो यात्रा लगभग लगभग यात्रा त सकिन आँटेको छैन। यात्रा त अब कोशीबाट बेलबारी आइपुग्नलाई निकै समय लाग्छ। तर पनि हाम्रो यात्रा चाहिँ, हाम्रो भिडियोको यात्रा चाहिँ ठ्याक्कै जहाँनिर एउटा कोशी टप्पु छिरिन्छ त्यहाँसम्ममा हाम्रो भिडियो समापन हुन्छ। ठिक्क त्यहाँबाट माथि जाने भन्ने कुरा थियो, तर अब चुनावी अलिकति समयको कारणले गर्दाखेरि हामी माथि जान नसक्ने भएकोले गर्दाखेरि हामी ठ्याक्कै कोशी टप्पु जाने ठ्याक्कै बाटोबाट चाहिँ हाम्रो भिडियोको यात्रा चाहिँ समापन हुन्छ। हाम्रो यात्रा चाहिँ बेलबारीसम्म रहनेछ। अघिकै यात्रामा छौँ हामी। अहिले ठ्याक्कै अघि जसरी जुन बाटोमा हिँडेको थियो त्यही बाटोबाट हामी फर्किने क्रममा छौँ। अब एकैछिनमा हामी ठ्याक्कै जुन जहाँबाट त्यो कोशी कटान क्षेत्र भन्छ, कोशी कटान क्षेत्रभन्दा अलिकति अगाडिबाट चाहिँ माथि जानुपर्ने रहेछ कोशी टप्पु जाँदाखेरि। ठ्याक्कै त्यहाँबाट माथि जाने। यो पछाडि तपाईँ दृश्यमा देख्दै हुनुहुन्छ, यो भारत पर्दो रहेछ। ठ्याक्कै त्यहीँबाट उता चाहिँ भारत पर्दो रहेछ। हाम्रो भौगोलिक संरचना त्यो तरिकाको छ, कता कता भारतले छुइहाल्ने, त्यो कारणले गर्दा मैले पछाडिको दृश्य पनि देखाएँ। लगभग अब चाहिँ हाम्रो भट्टाबारी बजारभन्दा अलिकति अगाडिबाट हाम्रो यात्रा ठ्याक्कै सकिन्छ। यहाँभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ बाटो। अब यहाँ उकालो